ओके, यहाँहरू सबैजनालाई नमस्ते, नमस्कार। आज दिनुभएको प्रथम पत्र नायब सुब्बा खरिदार, हामी त्यही फिडब्याक सेसनमा छौँ। आइक्यू फिडब्याक सेसनमा यहाँहरू सबैलाई स्वागत पनि छ। नमस्ते, नमस्कार। यो आजको प्रश्न तपाईँहरूले काम गरिरहँदा, अभ्यास गरिरहँदाखेरि प्रत्यक्ष जो एक्जाम दिएर नै हेर्नुहोला। एक्जाम दिएर नै यसको फिडब्याकमा बस्दाखेरि तपाईँको आफ्नो रियल प्रोग्रेस थाहा हुने भएकाले यसलाई एक्जाम नदिँदै गर्दा यहाँ हेरिरहँदाखेरि सबै सजिलो पनि लाग्छ मैले भनिरहँदाखेरि, तर तपाईँ आफू स्वयं इन्भल्भ भएर काम गर्नु, त्यही समयभित्र गरेको रिजल्टमा नै तपाईँको सही मूल्याङ्कन हुन्छ। यो पहिलो प्रश्न यस प्रकार छ, दिएको विकल्पमध्ये समूहमा नमिल्ने कुन भन्छ। नमिल्ने भने के बुझ्नु पऱ्यो भने दिएको मध्ये एउटा हट्दा अरू कुनै अरूको सिस्टम आउने हो। त्यसमा यहाँ के देख्नुहुन्छ टक्कै हेर्नुहोस् त, तपाईँहरूले यसमा दुईवटा कन्डिसन हुने बित्तिकै सबैको मल्टिपल गर्न सक्छ, जोड्न सक्छ, कुनै फर्स्टले सेकेन्ड बाँकी रहेकोलाई इन्टु गर्न सक्छ। जस्तै यहाँ तपाईँले के देख्नु भएको छ भने, जस्तै यो क्वेसनमा यसैमा हेर्नुभयो भने थाहा भइहाल्यो, यो 7 छ नि, सेभेनलाई 35ले इन्टु गऱ्यो भने यहाँ 7 र 35 is to एउटा स्याम्पल 2 4 5 छ नि, यो दुईवटा इन्टु गर्नुभयो भने 7 इन्टु 35 भनेको 7 3 21, 210, 7 5 35, 245 भयो। यो दुईवटाको मल्टिपल पहिलो डिजिटले बाँकी दुईवटालाई इन्टु गर्दा राइटको एन्सर आइरहेछ। यहाँ नि सेम छ, हेर्नु त, यहाँ यो 4 इन्टु 4 इन्टु 92 गर्दा यति आउँछ। 4 इन्टु 92 भनेको 4 इन्टु 92 गर्दाखेरि यो आउनुपर्छ, आउँछ 9 चौक 36, 360, 2 चौक 8, 368 आउँछ। हेर्नुहोस् त, 368 आउँछ, यसको मल्टिपल हो। 9 चौक 36, 360, 4 2 8, 368 आयो। यहाँ पनि 6 इन्टु 40 गर्दा 240 आयो। त्यसमा के हुन्छ, 2 इन्टु 34 गर्दाखेरि 34 दुना कति 68 आउनुपर्ने, 155 आयो। यस कारण के भयो, डी मिलेन, राइट। के भएको छ भने हरेक यो डिजिटमा पहिलो एउटा नम्बरमा जुन रहेछ नि 7 3 5, पहिलो डिजिटले सिङ्गल पहिलो डिजिटले बाँकी रहेको डिजिटलाई नम्बरलाई गुणन गर्दा बन्ने रिजल्ट चाहिँ त्यहाँ दिएको छ, जुन अप्सन डीमा छैन, यस कारण डी आउट भयो। दिएको मध्ये नमिल्ने यो भयो। अनि कमेन्ट गर्नुहोस् त, ठिक छ है। हो, डी मिलेन। यस्तै गरेर 32मा तपाईँ हेर्दै हुनुहुन्छ, केही कन्फ्युजन भयो भने तपाईँ म्यासेज गर्न सक्नुहुन्छ, मैले हेरिरहेको छु। यहाँनिर के छ भने रेगुलर हेर्नुभयो भने 18 त मिल्दैन, एउटा 18 19 4 23, फेरि यहाँ 4 यता फेरि मिल्दैन, डबलमा नै काम भएको कुरा छैन, ट्रिपलमा झन् कामै छैन भने यसमा के गर्यो होला भने कहिलेकाहीँ रेगुलर दुई दुईवटा जोड्दै गर्दाखेरि राइट साइडमा लगेर राख्ने, रिभर्स अर्डरमा के मल्टिपल गर्ने हुनसक्छ। 18 त्यहाँ छैन, 18 प्लस 3 राइट हो, 18 प्लस 3 जोड्दा 21 यहाँनिर छ, हेर्नुहोस् त 21 छ। त्यसमा के छ, 3 प्लस 19 जोड्दा यहाँ कति छ, 22 छ, 19 प्लस 8 यहाँ 27 छ भने यहाँ के हुन्छ, 8 प्लस 23 कति हो, जोड्दाखेरि 31 हुन्छ, 31 हुन्छ। Option answer A right answer हो। रेगुलर नम्बर रिभर्समा भएको छ कि अगाडिबाट 18 प्लस 3 21, 3 प्लस 19 यहाँ 22, 19 8 27 छ भने 8 प्लस 23 पनि यहाँ 31 हुन्छ। ठिक छ। त्यस्तै गरेर यो क्वेसन हेर्नु, 33मा यस्तो प्रश्न यहाँ छ, तपाईँहरूले यसमा देख्नुहुन्छ। यसलाई हेरौँ, यो स्टारलाई यहाँबाट यहाँ गयो, क्लकवाइजमा गएको छ 90, यहाँबाट अब यहाँ गयो भनेपछि यहाँबाट यहाँ भन्ने बुझ्यौँ भने यताबाट यहाँ ठ्याक्कै मिलेको छ। यो स्टार यहाँ आयो भने हेर्नुहोस् त, यो स्टार यहाँ आयो भने के हुन्छ भने यहाँबाट फेरि यता आएको छ, ठ्याक्कै यहाँनिर आएको छ, माथि गयो। यसको मिनिङ के छ, यो स्टार चाहिँ 90 डिग्री क्लकवाइजमा घुमेको कुरा क्लियर छ। यहाँनिर आएको स्टार भनेर हेऱ्यौँ भने एउटा यहाँ एमा यहाँ चित्रमा यसमा देख्छौँ, ए भन्नेमा देख्छौँ, त्यसै गरी यहाँ सीमा देख्छौँ, ईमा देख्छौँ। त्यसो त एसिई मध्ये यहाँ सी भन्ने नै छैन भनेपछि त यो त केही न केही मिस्टेक भएको छ, यसलाई हेर्नु परेन भन्ने बुझिन्छ। के एमा के हामी यो ई नम्बर फेर्नुको बीमा नै आन्सर रहने कुरा क्लियर छ। हो, तपाईँले गरेको हेर्नु त, म्यासेज गर्नुहोस् त के छ। हो, यहाँसम्म ए र बी। त्यसो भए फेरि हामी एउटा कुनै हेरौँ। जस्तो मैले यो हेर्नु, यो सर्कल छ नि, यो सर्कल डायगोनल यहाँबाट यहाँ आएको देखिन्छ है, अनि फेरि यहाँबाट यहाँ आयो यसरी, यहाँ छ नि क्वेसन, यहाँबाट यहाँ गएको छ, यहाँ सिक्वेन्स मिलेछ क्या नि, यहाँबाट डायगोनली यहाँ गएको छ, अनि फेरि यहाँ गयो, फेरि तल झऱ्यो। के बुझ्नु पऱ्यो भने यहाँबाट माथि गयो भने माथिबाट तल आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, तल आउनु पऱ्यो, फेरि तलको माथि जाने, फेरि तल आउने, मिलेकै छ। यो सर्कल चाहिँ के भएको छ, वाइट सर्कल चाहिँ डायगोनल्ली तलमाथि भइरहेछ। त्यसो भए यो सर्कल गरेको भनेपछि त ए भएन, किनकि यहाँ बस्ने होइन नि त, यो यही ठाउँमा बस्दैन नि त, यही ठाउँमा बस्दैन, चेन्ज भइरहेछ भनेपछि त यो यहीँ हुँदैन, यस कारण यो रङ भयो। आन्सर भयो बी। फिगरको ई भनेको अप्सन बीमा छ, सर्कल गरेकै। अब अर्को नै हेर्ने भयो भने केही छैन, लाइट ट्रायङ्गल जुन छ नि, यो पनि यहाँबाट यता गयो 90 क्लकवाइज, अनि यहाँबाट तल झर्नु पऱ्यो नि त, यसरी तल झर्नु पऱ्यो, यो त यता आएछ। जसरी गर्नु अप्सन बी आन्सर। तपाईँहरूले त्यहाँ दिएको हरेक आइटमलाई सधैँ बुझ्नको लागि हेर्नु ठिक छ, तर एक्जाममा सधैँ नहेर्दा पनि कहिलेकाहीँ के हुन्छ, एन्सर जब कन्फर्म हुन्छ भने बाँकी स्टेपलाई तपाईँ हेरिरहनु पर्छ भन्ने छैन, एक्जामको लागि बुझ्नको लागि चाहिँ गर्नुपर्छ। ठिक छ, यो आन्सर भयो बी। 30, ल ठिक छ, 34मा हेर्नुहोस् है। 34को अवस्था ओके, यहाँनिर के छ भने प्रश्नवाचक चिन्ह कुन सङ्ख्या हुन्छ भन्छ। यो प्याटर्नमा यो म्याट्रिक्स जुन दिएको छ यहाँ क्लियरली तपाईँ देख्नु पनि भएको छ। 28 भनेको के भन्छ, 28 भनेको 3को क्युबको नजिक छ नि, 3 27 प्लस 1 28, यो के भयो 4को क्युब प्लस 1, यो के भयो 5को क्युब प्लस 1, क्युब प्लस 1 छ। यहाँ के छ फेरि 6को क्युब प्लस 1, सिमिलर प्रोसेसले के छ 7को क्युब प्लस 1, यहाँ के छ भने 8को क्युब प्लस 1 हो भने यहाँ के हुन्छ यो 9को क्युब प्लस 1, यहाँ के छ 10को क्युब प्लस 1, यस्तै गरी यहाँ के आउने भयो 11को क्युब प्लस 1। मैले लजिक बुझ्नुभयो नि, क्युब प्लस 1 भएको छ हरेकमा सिक्वेन्सियली भएको छ। त्यसो भए 10 पछि 11को क्युब 1 3 3 1 प्लस 1 1 3 3 2 भनेको अप्सन ए भएको छ। 11को क्युब के भनेको 1 3 3 1 प्लस 1 जोड्ने 1 3 3 2 भयो, option A right answer. Cube plus 1 छ। सबैजनाको यहाँसम्म स्पष्ट छ हो? काहीँ कसै केही छ भने चाहिँ म्यासेज गर्नु। ल केही छैन, मिलेको छ। अहिलेको क्वेसन भन्नुभयो यसमा नि मिलेको छ, के नमिले हेर्नुहोस् त, यो घुमी टर्न गरेको छ त नि, यहाँनिर यहाँ गयो, यहाँबाट तल आउनु पालो पऱ्यो, यहाँ तल आउनु, यहाँ स्टार चाहियो, यहाँ स्टार गयो, यहाँ छ, यहाँ छ, यहाँ छ, घुम्दै आउँदा यसमा ओभरल्याप हुनसक्छ अर्को कुनै चित्र त ठुलो कुरो भएन। स्टार त्यहीँ थियो, एउटा चित्र यहीँ स्टार यहीँ थियो, अर्को प्रोसेसमा चाहिँ ओभरल्याप भएर अर्को कुनै आउँछ भने त त्यो भित्र पर्छ, स्वाभाविक नै हो। हुन्छ, ग्याप गरे नै हुन्छ, हुन्छ त इन्टरभलको चेक गरे हुन्छ। अहिले मैले यसरी गरिदिएँ है त। यो 35मा हेर्नुहोस् त के देख्नुभयो भने 35 क्वेसन यस्तो छ, यो ओडिआइएनजीको कोड दिएको छ, 24 बाई 25 भए त्यसकोमा म्याट्रिक्सको कोड नै दिएको छ। अपन दिने बित्तिकै दिमागमा के राख्नु भने जस्तो ओडिआइएनजी छ नि, ओडिआइएनजी आइएनजी, यसको विषयमा हामीले काम गर्दाखेरि यो O15 D4 I9 N14 G7 भयो भने यो भवेल 15 प्लस 9 जोड्दाखेरि 24 आयो नि, यो छ। अनि बाँकी रहेको कन्सोनेन्ट के छ भने त बाँकी रहेको जो कन्सोनेन्ट छ यहाँनिर 7 14 4 21 4 25 भयो। यहाँ के राखेको छ 24 अपन 25। के बुझ्नुभयो भने भवेलको सम चाहिँ माथि छ, कन्सोनेन्टको तल छ के, भवेलको सम माथि राख्यो, तल कन्सोनेन्टको सम तल राखेको छ, भवेलको अपन कन्सोनेन्ट गरेको छ। यहाँ के छ सेकेन्डमा पनि मिल्छ, यहाँ हेर्नु भने देख्नुहुन्छ, यहाँ हेर्नु त, यहाँ यहीँ ए र आई भवेल हो नि त, ए र आई, ए को मान 1, आईको मान 9, 9 र 1 10 त हुन्छ, 10 हुने भयो, 10 छ। अपन बाँकी कन्सोनेन्टको जोड्नु त 75 आउँछ भने त 13, यो 20, यो 18, यो 24 भयो होइन, अलिक ठुलो नम्बर भयो, केही छैन। यसो गरौँ न 20 40 60 62 13 75 आउँछ भनेको 10/75 ठिक छ। यहाँ पनि भवेल अपन कन्सोनेन्ट छ भने हुन्छ। मैले अप्सनमा तपाईँहरूलाई यहाँ अहिले ठिक छ है, हेर्नुहोस् त, thank you. यो ONE1 छ नि त, ONE1लाई हामी के गर्छौँ भने यो 15, यो 14, यो 5 हो भने भवेल भनेको 15 प्लस 5 जोड्दा 20 भयो, कन्सोनेन्ट भनेको आफै 14 छ, 14 20 बाई 14 ठिक हो, हुन्छ। राजेन्द्र हुन्छ बाबु, हस्। ल ल हेर त, भवेलको सम अपन कन्सोनेन्टको सम छ, कुरा क्लियर भइहाल्यो। 36 भनेको एकदम सजिलो भएको छ तपाईँहरूलाई सबैजनालाई। यहाँ डब्लुई छ is to 4610 हो भने एमक्यु is to what भन्छ। डब्लुको मान 23, ईको मान 5, एकदम सजिलो प्रश्न पऱ्यो तपाईँलाई। 23 दुना 46, राइट, 5 दुना 10, के बुझ्नुभयो? त्यसको भ्यालुलाई इन्टु 2 गरेको छ, राइट। त्यसो भए 13 17ले के भन्छ, 13 2 जा 26, 17 2 जा 34, right. 2634 answer, correct answer. त्यसको प्लेस भ्यालु जो राखेको छ अल्फाबेटको, यसलाई डबल गरेको छ कि option B right answer, correct answer is option B. Okay ठिक छ। यसमा समस्या रहेन तपाईँहरू कसैलाई पनि, एकजनाको पनि छैन। हुन्छ ल अहिले यो गरिदिनुहोस् है। 37 अर्को महत्त्वपूर्ण प्रश्न यहाँ छ। भवेल र कन्सोनेन्टको सम राखेको के यहाँ तपाईँलाई ओएनई वान छ नि, ओएनई वान थियो होइन, ओको मान 15 होइन, एनको मान 14, ईको मान 5 भनेको प्लेस भ्यालु के A1 B2 C3 भन्नुहुन्छ नि, हो त्यही अनुसार त्यहाँ हामीले भवेल भनेको तपाईँले बुझ्नुभयो नि, एआइयु के एइआइओयु जुन छ नि, ए यिनीहरू भनेको भवेल लेटर होइन, यिनीहरू त के हो त भवेल होइन त, यिनीहरू भनेको भवेल लेटर होइन त यिनीहरू। यो भवेलमा आउने लेटरको जुन भ्यालु जोड्यो छुट्टै, यसलाई जोडेर राखिदियो, भवेल छ ओ र ई पर यहाँ जोड्दाखेरि 15 5 20 भयो, बाँकी रहेको कन्सोनेन्ट जोड्दा 14 भयो, यसलाई 14 राखिदियो, 20 बाई 14 गरेको बुझ्नुभयो नि, भवेल पनि कन्सोनेन्ट गरेको। ओके हुन्छ ल ठिक छ, मैले यहाँ तपाईँहरूलाई मिलाइदिएको छु नि है। ल यसरी यो क्वेसनमा टु स्टुडेन्ट्स राइट, मैले त्यो अप्सनमा मिलाइदिएको छु तपाईँलाई है, आवश्यक जे छ जे जे हुनु पनि त्यही बनाइदिएको छु। Two students appeared at an examination, two student appeared at an examination, in an examination, one of secured 9 marks more than the others and his marks was 56% of the sum of their marks भन्छ। Sum of their marks, the marks obtained by them are. Question यस्तो छ के, जस्तो दुईटा विद्यार्थी एक्जाममा एपियर्ड भए, मैले माने तिनीहरू ए र बी हुन् भनेर मान्थेँ, एउटाले ल्याएको अङ्क के छ भने अर्कोको भन्दा 9ले बढी छ, 9 marks more than the other and his marks was 56% of the sum of their marks, right. So यिनीहरूको टोटल मार्क्सलाई मैले माने 100%, टोटल मार्क्सलाई मैले के माने 100% हो भने धेरै ल्याउने मान्छेको मार्क्सलाई 56% मैले माने। त्यसो भए यो 56 हो भने यति हेर्नुहोस् त, यो बाँकी रहेको 44 हुन्छ। यति कुरा तपाईँले गर्नुहोला, ठिक छ। मैले तपाईँलाई के भने टोटल दुइटैले ल्याएको मार्क्सलाई 100 मानेपछि, सुन्नुहोस् है, 100 मानेपछि ए को 56 हो भने बीको बाँकी रहेको 44 हो भन्नुहोस् है त। हुन्छ, टोटल 100मा ए को 56 बीको 44 भयो। अब यति जानेको तपाईँहरूले 100मा घटाउनु न। अब यसमा के गर्नु पर्यो भने एले बीले भन्दा 9 अङ्क बढी ल्यायो भनेपछि त ग्याप हो नि त नि, बुझ्नु है। ग्याप भनेको यसको ग्याप गर्ने, ए को 56 हो भने बीको 44 यानि कि यसको डिफ्रेन्स कति त भन्दा 12% हो, पर्सेन्टेज डिफ्रेन्स 12% हो। यो 12% इक्वल टु तपाईँको यहाँ 9ले बढी भन्छ नि त नि, त्यो 9 अङ्कसँग इक्वल गरिदिनुहोस्। 12% बराबर 9 अङ्क हो भने तपाईँले एक कति हो, एक कम 9 बाई 12 गर्नुहोस्, 1 9 बाई 12। अब एक भएपछि अब तपाईँलाई के गर्नु पर्यो भने क्वेसनले के भनेको छ भने ए र बीको मार्क्स भनेपछि ए को त 56 हो नि त नि, ए को 56 भएको हुनाले तपाईँले पहिला ए को ल 56को भ्यालु निकाल्नुभयो, ठिकै छ। ए को 56को निकालेपछि तपाईँले यहाँनिर के गर्नुहुन्छ, इन्टु 56 गर्नुहुन्छ, राइट, इन्टु 56 गर्नुहुन्छ। यति हेर्नुहोस् है। यसमा यसलाई काटौँ त, 3 3 9, 3 चौको 12, 4 14 56 भनेपछि 14 त्यहाँ 42 भए। एले 42 ल्यायो भनेपछि बीले कति ल्याउँछ? फेरि यसरी 44को निकाल्नु, नभए 42 भएको एउटा मात्रै रहेछ, नभए अर्को त त्यहाँ 9 कम गरे नि हुन्छ, किन 9 अङ्क कम गरे नि हुन्छ, 42 माइनस 9। नेपालीमा यस्तो भनेको के, नेपालीमा मैले भनेको तपाईँले झुक्किनु भएको है। दुईजना विद्यार्थी एउटा परीक्षामा एपियर्ड भए, जसमध्ये एउटाले ल्याएको मार्क्स चाहिँ अर्कोको भन्दा 9 अङ्क बढी छ अरे, एउटाको अङ्क अर्कोको भन्दा 9ले बढी, बुझ्नुभयो? अनि तर क्वेसनले के भन्छ, 9 marks more than the other, 9 marks more than other and his marks was 56% र उसको मार्क्स 9 अङ्क बढी हो र उसको अङ्क चाहिँ 56% of the sum of their marks भनेको दुइटैले ल्याएको मार्क्सको 56% पनि हो भने कि, बुझ्नुभयो? खुमबहादुर बुझ्यो बाबुले? लीला विष्ट ठिक छ, मैले भनेको बुझ्नुभयो कुरा। टोटल मैले 100% मार्क्सलाई माने भने पर्सेन्टमा टोटललाई 100 मान्नु के, 100 मानेपछि ए को 56 हो भने बीको त 100 माइनस 56 44 हो नि त नि। यस भन्नुभएको छ। ल तपाईँ बुझ्नुहुन्छ, ध्यान दिनुहोस्, बुझिहाल्नुहुन्छ तपाईँहरूले है। प्र्याक्टिस गर्दा गर्दा पनि आउँछ, कतिपय क्लास हुन बाँकी पनि छ तपाईँहरूको, कति क्लासमा 12% भनेको 9 अङ्क भयो, किनभने यो यसको ग्याप चाहिँ पर्सेन्टमा 12% हो एक्ज्याक्ट। Thank you, clear भन्नुभयो। अनि एउटा ल्याएको अङ्क अर्कोमा 9ले बढी भनेको मार्क्समा 9 हो, त्यो पर्सेन्टमा चाहिँ 12 हो। त्यसो भए this 12% is equivalent with the marks 9। So clearly 1%को value 9/12 हो भने ए र बीको अङ्क निकाल्नलाई ए को निकाल्न 56ले इन्टु गर्ने, बीको निकाल्न 44ले गर्ने। मैले ए को निकालेँ 9/12 इन्टु 56 क्यालकुलेसन गरेँ, जो तपाईँले गर्नु 42 आयो। अनि ए को मार्क्स आएपछि बी निकाल्न त 9 घटाए नै हुन्छ, नभए 42 भएको अप्सन एउटै छ, क्लियरली अप्सन ए भएको छ है। ल ठिक छ, यसलाई अलिक थोरै म्याथमेटिक्स बुझ्नुपर्ने पनि थियो, केही छैन, कहिलेकाहीँ झुक्किन्छ काम गर्दा है। ए यसमा मैले क्वेसन यो 38 पहिला चाहिँ ल यसमा हेर्नुहोस् त, बिचमा फेरि एकदम सजिलो प्रश्न आएको छ, एकदमै सजिलो प्रश्न, कहिलेकाहीँ यस्तो पनि तपाईँलाई परिहाल्छ। यहाँ के देख्नुभयो हेर्नुहोस् त, यो जोडेको 9 प्लस 8 जोडा 17, 6 प्लस 5 11, 1 प्लस 9 10, यसलाई के भयो 8 5 13 4 17। यो एकदम तपाईँलाई एकदमै सजिलो सजिलो, पहिलोपटक त्यत्तिकै इक्जाम फेस गर्दा पनि मिलाउने खाले दुई तिन एक दुईवटा क्वेसन छ, त्यो हुन्छ नै। तपाईँ इक्जाममा यसैलाई यसरी आएको थियो कि नम्बर मात्रै चेन्ज गरेँ, जस्तो 8 त्यहाँ कति भयो 24 भयो, यहाँ 18 भयो, 35 हो भने कति सकिन, त्यहाँ के आएको 8 त्यहाँ 24, 6 त्यहाँ 18, 7 पञ्चे 35, 6 9 54, यसरी कहिलेकाहीँ जोड्ने कहिले इन्टु गर्ने पनि कुराहरू तपाईँलाई यस्तै प्याटर्न हुन सक्छन्। एउटा सिम्पल प्रश्न तपाईँले हेर्नु पनि भयो। हेर्नुहोस् है, यो क्वेसनमा यहाँ यो छ हो, यो यसमा हेर्नुहोस् त तपाईँ ठिक छ, यहाँ 20% कर है, यो 20% कर हो, त्यहाँ 12% भएको थियो तपाईँको उसमा के, मैले यहाँ मिलाएर गरिदिएको छु, 20% हो यो। 12% राख्दा हिसाब नआउनु त होइन, तर हिसाब के हुन्छ भने एन्सरमा नभसी हो, राजेन्द्रले ध्यान दिनुभएको रहेछ। यो 20% हो, 20% करसहित 720 तिर्नुपर्छ भने यहाँ कर बाहेकको रकम, किनकि यो एन्सर मैले करेस्पोन्डिङ प्याटर्न मिलाएको है, ठिक भन्नुभएको छ। 20% करसहित 720 तिर्नुपर्छ भन्नुको अर्थ के हो भने इन्क्लुडिङ 20% ट्याक्स है, 720 भनेको के हो भने हामीले जम्मा जम्मी 20% ट्याक्ससहित भन्नुबाट के थाहा हुने भयो भने 120% राइट। सो this 120% भनेको 720सँग मिलेको छ। 20% करसहित 720 तिर्नुपर्छ भन्नुले 120% भ्यालु भनेको 720लाई भन्छ। हो ठिक हो विपिन, ठिक हो बाबु। यहाँ मैले जे लेखेको छु त्यसैलाई नै तपाईँहरूले आधार मान्नुहोस् है। 120% 720 हो भने 1% भनेको कति हुन्छ भाइ भने त 720 अपन 120 हुन्छ, यो ठिक छ। अब तपाईँ के गरिदिनुहोस् भने कर बाहेकको रकम, राइट, सो ट्याक्स छ, टोटल एमाउन्ट एक्सक्लुडिङ ट्याक्स, के एक्सक्लुडिङ ट्याक्स, यो विथ इन्क्लुडिङ ट्याक्स भयो 20%, तपाईँले 120%बाट 720 भयो, एक कम भयो। र क्वेसनले के भन्छ, कर बाहेकको भनेको टोटल एमाउन्ट एक्सक्लुडिङ ट्याक्स भनेको कति हुन्छ भन्नु सक्नुहुन्छ, कति पर्सेन्ट भ्यालु हुन्छ? 20% ट्याक्स लगाएको हो भने त ट्याक्स बाहेकको त 100% भ्यालु त हो नि, हो राइट हो। यसरी तपाईँहरूले राइट गर्दै जानुले तपाईँहरूले काम गर्न सक्ने क्यापेसिटी बनाउँदै जानुभएको छ भन्ने कुराको आधार हामीले बुझ्ने आधार हो, स्ट्रङ पोइन्ट हो। धेरैले दिनुभएको छ, thank you. 600 answer हो। इन्टु 100 किन गरेको भने टोटल भनेको ट्याक्स बाहेक 100% हुन्छ, ट्याक्स सहित भनेको 120% भ्यालु हो, 720 भयो, एक निकाल्नु भाग गऱ्यो, इन्टु 100 टोटल निकालेको, राइट। अब यसमा हेरौँ, यो क्वेसन ध्यान दिउँ है त। एउटा लहरमा निता गीताभन्दा 12 स्थान अगाडि छन् रे। अगाडि भनेको अहेडमा है, यता ब्याक आउनु पर्यो। निता पछाडिबाट 25औँ स्थानमा पर्छिन्, गीता अगाडिबाट 22, पहिला गीता हेर्नु, अगाडिबाट 22 भन्छ, गीताको के छ भने अगाडिबाट 22 भनेपछि गीताको स्थान अगाडिबाट क्वेसनले यहाँ 22 भनेको छ, ठिक छ। अनि यहाँ माथि के कुरा छ भने निता चाहिँ गीताभन्दा 12 स्थान अगाडि भनेको गीताभन्दा अगाडि भनेको त यता ब्याक आउने हो नि त नि। त्यसो भए गीता जहाँ छिन् त्योभन्दा 12 स्थान ब्याकमा निता भनेको गीताबाट कति स्थान ब्याक रे? 12 स्थान ब्याकमा। गीताबाट 12 स्थान ब्याकमा आउँदा को आउने हो? गीताबाट 12 स्थान ब्याकमा को आउने? निता। त्यसो भए गीताबाट 12 स्थान ब्याकमा निता आउने हो भने निताको स्थान कति हुन्छ भन्न सक्नुहुन्छ कसैले? गीताभन्दा 12 स्थान ब्याकमा भन्नुको मिनिङ के हो भन्नुहोस् त, भन्नु त कति हुन्छ? निताको स्थान अगाडिबाट कति भयो? यताबाट नितालाई गर्दाखेरि 22 माइनस 12 10 हो कि होइन? हो, यो आन्सर खोजेको मैले दिइरहनु भएको छ है। विपिन, राजेन्द्र लगायत सबैले thank you everyone. 22मा 12 back भनेको 10औँ स्थानमा छन् निता अगाडिबाट। अनि क्वेसनले तपाईँलाई के गर्यो भने हो यहाँ भन्छ कि निता पछाडिबाट 25औँ छन् है भनेर क्वेसनले तपाईँलाई भन्छ। एउटै मान्छेलाई दुईतिरबाट दिइन्छ भने यो नितालाई हामीले पछाडिबाट हेऱ्यौँ भने यो निताको स्थान चाहिँ कति छ? 25 छ। एउटै मान्छेको स्थान अगाडिबाट पनि थाहा भयो, पछाडिबाट पनि थाहा भयो, अथवा एउटै मान्छेको स्थानलाई दुईतिरबाट हामी पत्ता लगाइयो भने टोटल निकाल्न के गर्छौँ? दुवैतिरको स्थान जोड्छौँ र एक घटाउँछौँ, किनभने उनलाई दुईतिरबाट काउन्ट गर्दा डबल काउन्ट भएको छ। एन्सर कति गर्नुभयो भन्नुहोस् त? यति भनेपछि त एन्सर कति भन्नलाई त हो कसैलाई पनि अप्ठ्यारो भएन। 34 राइट। यो कुरा नझुक्किनु होला, कोही एकजना पनि यहाँ कन्फ्युजन नहुनु होला। निता गीता अगाडिबाट 22 छन् र क्वेसनले भन्छ निता चाहिँ गीताभन्दा 12 स्थान अगाडि भन्नुको मिनिङ 22 माइनस 12 10औँ भनेको हो अगाडिबाट। जुन निता पछाडिबाट 25 भन्नुले दुईतिरबाट दिनुको मिनिङ जोड्नुहोस् र एक घटाउनुहोस्। 25 प्लस 10 35 माइनस 1 34 आन्सर हो, राइट आन्सर। ल राम्रो। अब तपाईँहरू यति गरेपछि यसलाई 41मा हेर्नुहोस्। 41 पनि तपाईँलाई सजिलै छ। यहाँ क्वेसन हेर्नु है, यो क्वेसनमा एउटा दुईटा टपिकको कनेक्सनमा एउटा क्वेसन बनेको छ। महत्त्वपूर्ण प्रश्न हो। सरिताको आमाको आमाको एक्जाममा एउटा मात्रै आमा डबल टाइप भएछ भन्नु होला नि, यो क्वेसन यही हो। सरिताको आमाको आमा भनेको के हो? तपाईँ सरिता मान्नु पर्यो। सरिताको आमाको आमाको एउटा मात्र छोरी रमिता के हो त? सरिता तपाईँ हो भने तपाईँको आमाको आमा भनेको मामा घरको हजुरआमा, आमाको आमा भनेपछि मामा घरतिर जान्छ। आमाको आमाको एउटा मात्रै छोरी भनेको तपाईँको आमा हो कि ठ्याक्कै भन्नुहोस् त। तपाईँ सरिता तपाईँ मान्नुहोस् र तपाईँको घरमा कम्पेयर गर्नुहोस्। मैले के भने सरिताको आमाको आमा मै हो भने मेरो आमाको आमा मेरो मामाको हजुरआमा, आमाको आमाको एउटा मात्रै छोरी त मेरै आमा, मेरै आमा। त्यसो भए सरिताको आमा चाहिँ रमिता रहेछ। अहिले एउटा कुरा थाहा छ, सरिता छोरी भयो, रमिता उसको आमा भयो। मेरो आमाको आमाको एउटा छोरी मेरै आमा हुन्छ, यसको मेरो रमिता चाहिँ सरिताको आमा सम्झिराख्नुहोस्। बल्ल फेरि अर्को क्वेसन सुरु भएको छ यहाँ। आफ्नो घरबाट रमिता कहाँ गइन्? आफ्नो घरबाट, घरबाटै हो, घरबाट के हो, यहाँ नम्बर थियो नि त, कति हेर्नुहोस् त, नम्बर यो भएछ, कति जान्छन् हो, म नम्बर कति कति थियो यो फन्ड भएछ नि त, कति गइन् घरबाट पूर्व गइन्, कति गइन्, कति कति किलोमिटर हो? ए 6, ओके, घरबाट 6 किलोमिटर पूर्व गइन् र दायाँ मोडिएर, दायाँ भनेको तल आउने, दायाँ क्लकवाइज र हो दायाँ मोडेर यो 6, यो 6 किलोमिटर रे, यो चाहिँ के अरे 8 किलोमिटर है, यो 8 किलोमिटर राइट। दायाँ मोडिएर कति आउने? 8 किलोमिटर आउने मान्छे, 8 किलोमिटर आउने मान्छे, ठिकै छ। यो कति, यो चाहिँ 6 रे किलोमिटर, यो कति रे 8 किलोमिटर है यो। अनि सरिताको आमा भने थाहा पाउनुभयो, घरबाट पूर्व जाने 6 किलोमिटर, दायाँ मोडेर कति 8 आउने, यहाँ आयो ल। घरबाट उनी कति न्यूनतम दूरीमा भन्छ, दूरी त अब यहाँ 6 र 8 पछि कति सेट हुन्छ, न्यूनतम भनेको राइट एङ्गल, यो पाइथागोरस 7 बनेको छ, 6 र 8 पछि कति हुन्छ, 10 हुन्छ। कसरी रे तपाईँलाई थाहा छ, रुट अन्डर गर्नुभयो, 6 को स्क्वायर प्लस 8 को स्क्वायर गर्नुभयो भने 64 प्लस 36 100 भनेको कतिको स्क्वायर, 10 को स्क्वायर हो, 10 त आयो। अनि के पऱ्यो नाता भन्दा रमिता सरिताको के नाता पर्छ? रमिता त आमा भने, सरिताले भनेको नि त सरिताको आमाको आमाको एउटा मात्र छोरी भनेको सरिताको आमा रमिता। त्यसो भए रमिता सरिताको पर्छ, सरिताको आमा पर्छ, आन्सर 10 किलोमिटर अनि आमा भयो। यो दुईवटा टपिकबाट एउटै प्रश्न कम्बाइन भएको छ हो, महत्त्वपूर्ण छ। 40, ओके 42मा हेर्नुहोस् है, 42मा तपाईँलाई अलिकति थोरै यो पनि ठिकै छ। यसमा खास यस्तो छ कि जस्तो नम्बर अफ डायगोनल निकाल्ने फर्मुला हामीसँग के छ भने नि, जस्तो नम्बर अफ डायगोनल भनेको एउटा फर्मुला छ क्या, n n minus 3 by 2 भन्ने फर्मुला छ है। टोटल नम्बर अफ डायगोनल विकर्ण के विकर्ण हुन्छ नि, यसरी खिच्ने, जस्तो एउटा यो भने यसको यसमा खिच्ने विकर्ण कति भयो त, यहाँ यसरी खिच्नेलाई कर्नरबाट लाइनलाई डायगोनल विकर्ण भन्छ कि हो। यस्ता यस्ता विकर्ण 90वटा विकर्ण भएको बहुभुजमा कतिवटा भुजा हुन्छन् भन्छ। हामीले के निकाल्ने हो भने जस्तै एउटा पोलिगन भनेको बहुभुज के, find the sides of polygon having diagonal 90 भने के क्वेसनले, कुरा बुझ्नुभयो? 90वटा डायगोनल भएको एउटा पोलिगनको साइड्स कति हुन्छ भनेको क्वेसनले। त्यसो भए हामीले के गरौँ भने यहाँनिर साइड दिएको भए सिधै डायगोनल निकाल्ने डाइरेक्ट फर्मुला थियो हामीसँग, त अहिले के भन्छ डायगोनल चाहिँ दियो, साइड चाहिँ कति थियो भनेपछि त हाम्रो त हिसाबले त 90वटा डायगोनल दिएको छ। यसलाई n n minus 3 by 2 गरेर यसलाई हिसाब गर्नु त यो एक्जामको समयमा भ्याउने कुरा त होइन, यसलाई क्यालकुलेसन गर्न टाइम लाग्छ। यसको हामीले डायगोनल निकाल्नलाई साइड दिएको भए डाइरेक्ट आउँथ्यो, तर डायगोनल दिएछ भने साइड निकाल्नलाई हामीले आन्सरबाट चेक गर्छौँ, तर फर्मुला त जान्नु परिहाल्छ। त्यस कारण हामीले यसो गरौँ, फर्मुला यदि तपाईँको दिमागमा यति सेट भइसकेपछि जस्तो मैले अप्सन ए चेक गरेँ, अप्सन एमा चेक गरेँ एन इक्वल 15 लिएँ भने n n minus 3 by 2 गरेर हेर्दाखेरि एन त 15 हो, 15 माइनस 3 कति हो 12 हुन्छ, 12 बाई 2 गरेँ भने 2 छक्का 12, 15 छक्का 90। यसमा ए अप्सन एमा त 12 छ नि त, अप्सन बी यही हो, अप्सन बी लेछ सिधै यहाँ, अप्सन बी लिँदा 90 आयो, ठिकै मिलिहाल्यो। ए लेखेको भए कति हुन्थ्यो अन्त, ए लिँदा 12 लिँदाखेरि के हुन्थ्यो, एन इक्वल टु 12 हुँदाखेरि हामीले n n minus 3 by 2 गरिन्थ्यो। यो गर्दा एन त 12 छ, 12 इन्टु 12 माइनस 3 कति भयो 9 हुन्छ, अपन 2 गर्नुहोस्, 2 छक्का 12, 9 छक्का 54 हुन्थ्यो, 54 यस्तो मिलेर 90 आउनु पर्थ्यो, यस कारण ए रङ हुन्छ। अनि मैले बी चेक गरेँ, एन इक्वल टु 15 लिएर चेक गर्दाखेरि यो ठ्याक्कै 90 आयो, यिनीहरू त तेरो भएन, ठिक छ हो। ल मेरो अब यस्तो छ, टाइममा मिलाउने प्र्याक्टिस गरिराख्नु पऱ्यो, अभ्यासले लिइराख्नु पऱ्यो, हरेक परीक्षाहरू एटेम्प गर्नु पऱ्यो। फर्मल क्लास तपाईँले पक्कै लिनुभएको छ, त्यसमा अझै छुट्याएको छ, केही पढ्दै हुन्छ भने पुरा पढ्नु पनि पर्छ, मिल्छ। तपाईँको तयारी राम्रो हुँदै जाँदाखेरि समयमा क्याच गर्न सक्ने क्षमता बढ्दै जानुले टाइममा गर्न सक्ने भइहाल्नुहुन्छ। हेर्दै जानुहोस्। एउटा गोठमा 4वटा कुखुरा छ, 11वटा गाई छ, 8वटा बाख्रा छ। तिनीहरूको स्याहार सुसार गर्नको लागि केही मानिसहरू पनि छन् भन्छ। यदि सबै टाउको भन्दा खुट्टा चाहिँ 70ले बढी है, यदि जम्मा टाउको सङ्ख्या खुट्टाको सङ्ख्या भन्दा यसरी, यदि सबै टाउको भन्दा खुट्टा भनेको जम्मा खुट्टाको सङ्ख्या टाउको भन्दा 70ले बढी छ भने मानिस कति छन् भन्छ के। यसो गर्नु तपाईँहरूले खास गरी यहाँनिर खुट्टा टाउको भन्दा यतिले बढी भनिरहेछ, तपाईँले के गरिदिनुहोस् भने नि हुन्छ हुन्छ। मैले यसलाई यसो गरेँ, अरू केही गर्नु परेन। जस्तो यसमा त यो फर्मुला तपाईँलाई थाहा नभएर झुक्कियो होला, खै त यो गयो क्या, मैले मेटेछु नि त। यसलाई एन्सरबाट चेक गरेँ कि यसको फर्मुला डायगोनल निकाल्ने फर्मुला के थियो भने NN minus 3/2 थियो होइन। यो गरेर हाम्रो यहाँ 90वटा यो डायगोनल आउनुपर्ने, यो हल गर्न ढिलो भएर अप्सनबाट गरेँ कि मैले। अप्सन लिएर जानु, एन इक्वल टु 12 लिनुभयो भने यहाँ राखेर हेर्दा 90 आउँछ त भनेर हेर्ने के। 12 इन्टु 12 माइनस 3 गर्दा कति आउँछ, 9 आउँछ है। अपन 2 गर्नु, यो गर्दा 9 छक्का 54 आयो। अप्सन एमा मिलेन किनकि 90 आउनु पर्थ्यो। त्यसपछि अप्सन बीमा जाने, एन इक्वल टु 15 हुने भयो, यहाँ बीमा 15 छ। यही फर्मुला प्रयोग गर्ने भनेको फर्मुला भनेको 15 एन एन माइनस 3 भनेको कति हो, 15 माइनस 3 भनेको त 12 हो नि त नि, 15 माइनस 3 12 हो। अपन 2 गरेर हिसाब गर्ने हो, 15 छक्का 90 आयो। त्यसकारण जुनले 90 क्वेसनले दिएको डायगोनल आउँछ त्यही त आन्सर हुन्छ। बुझ्नुभयो नि? सीमा ओके। ल हेर्नु त, खुट्टाको सङ्ख्या टाउको भन्दा यतिले बढी भन्छ नि, यसलाई यसो गर्नु, जम्मा जम्मी यहाँ भएको जति खुट्टा पनि जोड्ने टाउको पनि जोड्ने, अनि खुट्टाको सङ्ख्या माइनस टाउको सङ्ख्या गर्नु, 70 आउँछ एउटा तरिका भइहाल्यो, कमन प्रोसेस। अप्सनबाट गर्ने छँदैछ, तर अलिकति धेरै आइटम भएको हुनाले अलिक अन्तिमसम्म गाह्रो हुन्छ कि भन्ने कुरा हो। कसैले गर्नुहुन्छ भने त्यो पनि गर्नु केही छैन। मैले यसो गर्छु क्या, चारवटा कुखुरा सुन्नुहोस् है, कुखुराको खुट्टा दुईवटा हुन्छ, टाउको एउटा हुन्छ, त्यसो कतिले बढी भन्नुहोस् त? कुखुराको खुट्टा टाउको भन्दा एकले बढी, दुई खुट्टाको एकले बढी हुन्छ। यसमा कुखुराको खुट्टा दुईवटा टाउको एउटा भनेपछि कतिले बढी भयो? एकले बढी भयो। अनि 11वटा गाई छन्, 11वटा गाई भनेपछि गाईको खुट्टा कतिवटा हुन्छ? चारवटा हुन्छ। टाउको एउटा भनेपछि हरेक गाईको लागि खुट्टाको सङ्ख्या टाउको तुलनामा 3ले बढी हुन्छ, त्यस कारण 3 गर्नुहुन्छ। प्लस 8वटा बाख्रा छन्, हेर्नुहोस् है, बाख्रा खुट्टा चारवटा, टाउको एउटा, यानि कि बाख्राको खुट्टाको सङ्ख्या टाउको भन्दा 3ले बढी। सबै बढी बढीलाई मैले कलेक्सन गरिरहेको छु। जम्मा तिनीहरूलाई सेयर गर्ने मान्छेलाई मैले एकजना हो भनेर मान्दै भने हरेक मान्छेको लागि के हुन्छ? मान्छे खुट्टा दुईवटा हुन्छ, मान्छेको टाउको एउटा हुन्छ, खुट्टाभन्दा टाउको एकले बढी। यस कारण के भयो? एक्स इन्टु एक। सबै बढी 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 टोटलमा नै हेर्दा 70ले बढी। यसलाई हल गर्नु। ल कति भयो भने त यहाँ तपाईँ अब त केही समस्या भएन। 4 1 4 भयो, त्यो 11 त्यहाँ 33 भयो, 8 त्यहाँ 24 भयो होइन, 30 20 50 57 4 61, 61 plus x equal to 70। यसले भन्छ एक्सको भ्यालु 70 माइनस एक्स 9 आउँछ। ल एक्सकोमा 9 आयो, राइट, ओके। ल यो सजिलो प्रश्न भयो तपाईँहरूलाई। हेर्नुहोस् त यहाँ त्यहाँ क्वेसनहरू त्यहाँ राखेको हुन्छ होला है पेजमा, सेडेप नेपालको फेसबुक पेजतिर, भाइबरतिर, यो विभिन्न कता कता छ त्यहाँ हेर्नु होला तपाईँहरू कति। अफिसियल्ली बुझ्नु न, यहाँ हाम्रो त्यहाँ नम्बरहरू दिइरहेछ नि यहाँ, त्यसमा नयाँ क्लास भइरहेको हुन्छ, त्यहाँ बुझेर तपाईँहरूले थर्ड पेपर गर्नुभएको छ। क्लास कहिले होइन, यहाँ सधैँ क्लास हुन्छ। हरेक त्यहाँ अफिसियल्ली उसमा बुझ्नु होला है, हरेक हप्ता हुन्छ। यति हेर्नुहोस्, यहाँ 1 2 3 4 5 मा कुन मिल्दैन भन्छ नयाँ ग्रुपमा। यो सेम डिरेक्सनमा गयो, यो सेममा गएको छ, यसले यसलाई गइरहेछ, यो पनि यतै एक गइरहेछ, तर यो के छ अपोजिटमा छ नि त, एउटा माथि एउटा तल छ। 4 नम्बर भनेको अप्सन सी ठिक छ। अरू सबै यसैको पछि लगाइरहेछ नि, एउटै डिरेक्सनतिर मुभ गरिरहेछ, यतैतिर गरिरहेछ, सेमतिर टर्न गरिरहेछ। यहाँ के छ सेमतिर गइरहेछ, तर यहाँ के छ यो अपोजिटमा गइरहेछ नि कि अप्सन सी आन्सर भयो। यति बुझ्ने। 45 मा हेर्नु ट्याक्कै कतिवटा स्क्वायर सिम्पल प्रश्न तपाईँ एक्जाममा सोधेको प्रश्न फेरि हो है। यहाँ के छ प्लसमा तपाईँ कतिवटा यो प्लसमा त 5वटा हो नि होइन, 1 2 3 4 होल 1 5 यसरी देखिन्छ। स्क्वायर भनेको वर्ग गर्ने त हो नि, यहाँ 5वटा वर्ग छ अरे, सबै इक्वल भएको 5वटा भयो, एउटा यहाँ छ है, यो इक्वल लाइनबाट यसरी यहाँ खिचेको छ। यहाँ देख्दाखेरि त्यस्तो एङ्गल 90 जस्तो नदेख्ने, फिगरको स्ट्रक्चर बनाउँदा यस्तो भएछ। यो स्क्वायर नै बनाएको 5 + 1 6वटा स्क्वायर हुन्छ। Each angle right angle and all sides are equal है। ओके, 6वटा हुन्छ वर्ग भनेको त्यही त हो नि, सबै भुजा बराबर हुने र प्रत्येक कोण 90 डिग्री हुने। ओके, यो पनि छुट्ले, यो पनि हो 5 + 1 6। यो 46 पनि हेर्नुहोस् त, 46 पनि तपाईँलाई सजिलो छ। क्वेसनले भनेको छ यदि यसको चारवटा स्थिति तल देखाइएको चित्रमा देखाए जस्तो छ भने अङ्क 4 मा रहेको भागको विपरीतमा कुन अङ्क हुन्छ। क्वेसन यो छ, which number is on the face opposite to 4 if the four different position of dice are as shown in the figure given below. 4 को अपोजिटमा कुन हुन्छ भनेर 4 को अपोजिट सोध्या हो। सिम्पल यसमा ट्रिक सिकाउँछ तपाईँलाई। यत्रो धेरै डाइस दिएको छ, यस अर्थमा सबै डाइस प्रयोग नै हुन्छ भन्ने छैन। हाम्रो आइडिया के छ भने 4 को अपोजिट हुन 4 चाहियो डाइसमा। ल 4 भएको यो पनि छ, तोलिएको पनि हुन्थ्यो। 4 भएको भन्दा बाहेकमा यहाँ 6 र 5 छ नि, यो 6 र 5 नै कतै छ हेरौँ त एकचोटि। 6 र 5 नै भएको हो यहाँ चाहिँ। 4 भन्दा बाहेक भएका दुईटै भागहरू, दुई जति पनि जुनको अपोजिट सोध्यो त्योभन्दा बाहेकको जो भागहरू दुइटै कमन सेम देखिन्छ भने यो कमन कमन के छ क्यान्सल गरिदिनुहोस्। त्यसो भए 4 को अपोजिट 1 भयो, राइट? अनि 4 को अपोजिट 1, अरू डाइसको काम छैन भन्नु होला। तपाईँहरूले खास यो र यो डाइस पनि परेको एउटा कमन थियो क्या, एउटा कमन भएको पनि गर्न सक्नुहुन्थ्यो। सकेसम्म जुनको अपोजिट चाहियो त्योभन्दा बाँकी बचेको हेर्नुहोस्, दुईवटा बचेको छ, त्यो दुइटैको तपाईँले यहाँनिर कमन भएको भेटियो भने कमनले कमन काट्ने, बाँकीको अपोजिट हुन्छ। यदि एउटा कमन भएकोमा हेरेर पनि गर्न मिल्छ, अथवा कहिलेकाहीँ एउटा मात्रै कमन भएको अवस्था पनि हुनसक्छ। त्यति बेला चाहिँ के गर्ने भने डिरेक्सनबाट हामी दुइटै सिम्पल क्लकवाइज वा एन्टी क्लकवाइज घुमेर हामीले सिस्टम ल्याउँछौँ। त्यो हामीले क्लासमा डिटेल डिस्कसन गर्छौँ नै। अहिले मैले यो क्वेसनलाई एउटा तरिकाले भने, अहिले यति नै बुझ्नु, option answer D right. So बाँकी यसको डिटेल डिस्क्रिप्सन तपाईँहरूलाई हामी क्लासमा गराइरहेका हुन्छौँ, त्यो तपाईँलाई थाहा पनि छ। अरू दुई तिनवटा मोडल यसको छ, हामीले यसलाई गराइसकेपछि तपाईँहरूलाई टेक्निकल पार्टहरू हुन्छ कतिमा आइक्यूको, जुन चाहिँ एकचोटि राम्रो बुझेपछि त्यसलाई पुग्यो। कतिपय कुराहरू के हुन्छ टेक्निक विथ प्र्याक्टिस पनि चाहिने हुन्छ। यो फिगरको पोर्सनहरू बढी चाहिँ तपाईँको कन्सेप्ट क्लियर भइसकेपछि तपाईँले सेट गर्न सक्ने हुन्छ। अब हामीले यसमा हेर्छौँ, हो हेर्नुहोस्, यो देख्नु भएको छ तपाईँहरूले यहाँ के छ भने एउटा प्याटर्न हेर्दा नि, जस्तो यो सर्कल हेर्नु, यहाँ यो सर्कल यहाँबाट माथि गएको याद छ, यहाँ गयो नि त, यहाँबाट यता गइरहेको छ। यसको मिनिङ यो सर्कल यो पोजिसन नै यहाँ भएको सर्कल यहाँ जानु, यसरी घुमिरहेछ, क्लकवाइज 90मा घुमेको देखिन्छ। फेरि हेर्नु त यहाँ भएको सर्कल यहाँ जानुले 90 घुम्यो, यहाँ तल आइ क्लकवाइज 90 घुम्यो। त्यसो के बुझ्नु पर्यो, यहाँ भएको सर्कल दोस्रोमा यहाँ आएको छ भने अब कहाँ जान्छ, यहाँ हामीले यसरी बुझ्नु पर्यो कि यहाँ भएको सर्कल सरी यसमा यसैमा 90 घुमेको छ भने यसमा लास्टमा यहाँ भएको सर्कल यहाँ आउँछ भने अब कहाँ जान्छ, यहाँबाट यहाँ आएपछि हामी बुझ्ने 90 घुम्दा क्लकवाइज यहाँबाट यता आयो, यता आउँछ भने बुझ्नु पऱ्यो, यहाँ आउनु पऱ्यो। यहाँनिर सर्कल चाहियो, यहाँनिर सर्कल चाहियो भनेपछि हामीलाई अप्सनमा जाउँ, यहाँनिर सर्कल एउटा यहाँ छ, अन्त कहीँ छ छैन, यो पोजिसनमा सर्कल एउटा मात्रै अप्सन छ भने अरू टाइम किन वेस्ट गर्नु, मिल्न त मिलिहाल्छ।
जस्तो यो लाइन हेऱ्यो भने के छ भने यहाँबाट यता गयो 45 डिग्री घुम्यो नि त। यसलाई म्याप बनायो भने यहाँबाट यता गएको त 45 घुमेको, यहाँबाट फेरि माथि सिधा गयो। यो यहाँबाट यहाँ आउनु 45 घुम्नु होइन त। त्यसो भए हामीले यसो गरौँ न, यो म्याप हेर्नु भए झुकिन्छ भने के यहाँ भएको कहाँ गयो, यहाँ गयो भने अब कहाँ जान्छ, 40 भने यता आउँछ, 45 क्लकवाइज घुमिएको छ, यहाँ आउने भयो। यसरी नै गइरहेछ। डटेड पनि त्यस्तै गरेर मिल्छ। तपाईँहरूले यहाँबाट यता गयो, एन्टी क्लक चाहिँ 90 घुमेको छ, डटेड चाहिँ एन्टी क्लक 90, यहाँबाट यहाँ आयो भने अब कता जाने, यता जाने भयो नि त, यता जाने भयो भने चाहिँ यता गएकै छ। ल एउटा हेर्दै कन्फर्म भयो भने सबै हेर्नु परेन, बुझ्नलाई हेर्ने कुरा छँदैछ। अप्सन ए र आन्सर राइट आन्सर है यो। यो तपाईँ नायब सुब्बाकै लोकसेवाको क्वेसन पनि थियो, पुरानो क्वेसनमा आएको पनि रहेछ। यो 48मा हेरौँ त, एउटा चित्र एकपटक मात्र प्रयोग गरी दिएको चित्रलाई तिनवटा समूहमा विभाजन गर्नुहोस् भन्छ। तपाईँहरूले यहाँ काम गर्नु पर्यो। ग्रुपिङ फिगर भनेको चित्र दिएको जुन चित्र छ नि यिनीहरूको सेप, तिनीहरूको पोजिसनको आधारमा हुन्छ। अब हजुर ए र सीमा के फरक छ अरे? तपाईँले हेर्नु न, ए र सीमा सबै फरक छ नि। ए र सीमा के फरक, भित्र नै एउटा यो फरक भयो भने त ए र सीको यो गोलै सर्कलै फरक भएपछि अनि के फरक हुनु पर्यो? यो गोलो भाग फरक छ नि त, बुझ्नु भएन? विपिन भाइले हेर्नु त, हेर्दा हेर्दै बिगारेको तपाईँले यो यहाँ सर्कल हुनुलाई यहाँ हुनु फरक छ कि छैन? भित्र अरू ठिक छ। ल बुझ्यो होइन? त्यहाँको साइड अथवा साइजको आधारमा, त्यहाँको पोजिसनको आधारमा हेर्ने। विपिन देख्यो नि भाइ कहाँ फरक रहेछ, हेर त। यहाँ ग्रुपिङ फिगरलाई कहिले कहाँ चाहिँ बेटर तपाईँलाई अप्सनबाट नै हुन्छ। हो, अप्सन डी भन्नुभएको छ। ल ठिक छ भाइ, तपाईँले देख्नुहुन्छ, राम्रोसँग हेर्नुहोस् न है। परीक्षा तपाईँले एक्जाम पनि मजाले दिनु। डी भन्नुभएको छ, हेर्नुहोस् त, हो। ल thank you, good. 1 2 7 छ, 1 2 7मा के छ हेर्नु त? हो, 1 2 7ले भन्छ यो पुरै सिङ्गल फिगरहरूको ग्रुप छ। 1 2 7मा सिङ्गल फिगर ग्रुप छ। 3 5 9 के छ? 3 5 9मा के छ? डबल फिगर, एउटा भित्र अर्को, एउटा भित्र अर्को, एउटा डबल फिगर कलेक्सन त। 3 5 9मा के छ? एउटा भित्र अर्को, एउटा भित्र अर्को, एउटा भित्र 3 5 9 डबल फिगर कलेक्सन छ। अनि 4 6 8 के छ? 4 6 8 दुई दुईवटा छ, तर के छ भने बाहिर एक्सटर्नली बसिरहेछ। एउटा अर्को कम्प्लिटली सबसेटमा छ भने दुई दुईवटा छ, बाहिर एक्सटर्नली बसिरहेछ। जो क्लियरली अप्सन डी हो। यसलाई पनि धेरै मैले भन्नुपर्ने नै देखिएन कि तपाईँहरू सबैले अलमोस्ट अल मिलाएको देखिन्छ। 49को पनि अर्को महत्त्वपूर्ण प्रश्न हामीसँग यहाँ छँदैछ। एले के भन्छ? एले एउटा काम गर्ने 18 दिनमा, बीले फेरि त्यही काम गर्ने रे 15 दिनमा। पहिला हामीले यो भन्ने बित्तिकै यसको एलसिएम लिनलाई तपाईँलाई त आइडिया छ नै, कति हुन्छ भन्नुहोस् त। एलसिएम भनेको जम्मा कामको भाग निकाल्न लागेको 18 र 15को एलसिएम लिनुभयो भने 3ले 3 6 18, 3 5 15 गर्नुहुन्छ। मल्टिपल गर्ने क्या एलसिएम 6 इन्टु 5 इन्टु 3 गर्दा 3 इन्टु 6 इन्टु 5 गर्दा कति भयो? 30 त्यहाँ 90 भयो। ल एलसिएम जो हामीले लियौँ हो, ठिक हो, त्यो जम्मा कामको भाग हो, राइट। 90 जुन छ त्यो टोटल तपाईँले गर्नुपर्ने कामको भाग हो। जम्मा 90 भाग काम गर्नुपर्ने भनेपछि अब यसो गरौँ, हामीले लिएको एलसिएम के रहेछ? टोटल पार्ट अफ वर्क हो भने 90 बनाउनलाई 18लाई कति गुणा गर्नुपर्छ? 5ले। 18 पञ्चे 90, 15लाई 90 बनाउन 15 कति? 15 छक्का 90, 15 छक्का 90 गरिन्छ। अब हेरौँ क्वेसनले के भन्छ, बीले 10 दिन काम गरेर छाड्छ। अब मलाई तपाईँले के कुरा भनिदिनु भने नि, ए कहाँ छ? बीले 10 दिन काम गरेर छाड्छ भन्नुको मिनिङ त्यहाँनिर ए थियो कि थिएन भन्नुहोस् त। बीले 10 दिन गरेर काम छाड्छ भन्नुको मिनिङ त्यहाँनिर ए थियो कि थिएन? केही छैन, तपाईँहरूको यसरी नै फिडब्याक बिचमा छुट्न सक्छ, इन्टरनेट प्रब्लम हुनसक्छ, हो थाहा नहुन सक्छ भनेर हामी यो सबै लाइभ गरेका छौँ। सेडेप नेपाल फेसबुक पेजमा गर्नुहोस्, त्यहाँ तपाईँले मजाले हेर्नुहोस् सुरुदेखि है, सकेपछि नो प्रब्लम हुन्छ। यो लाइभ नै छ नि त, तपाईँ हेर्नु, त्यहाँ राख्नुहोस्, हेर्नु, त्यहाँ आफै यसमा तपाईँले राख्नुहोस्, पछिसम्म हेर्नुहुन्छ। अब बीले 10 दिन काम गरेर छोड्यो भनेको मिनिङ हो ए थिएन, सँगै भन्ने क्वेसन नआएसम्म हुँदैन। बीले 10 दिन गरेको मिनिङ बी मात्रै हामीसँग छ, बीले 10 दिनसम्म गर्यो 60 भाग भयो। सँगै मिलेर काम गरेको 10 दिनपछि भने मात्रै सँगै हुन्छन्, नभनेपछि हामीले जसको नाम तोकियो त्यो मात्रै हुन्छ। बीले 60 भाग काम गर्यो, त्यसो भए 90 भाग काममा 60 भाग बीको घटाउनुहोस्, 30 भाग काम बच्छ। यो 30 भाग काम कसले गर्ने भन्दै गर्दाखेरि यो काम चाहिँ बीले छोडिछ। अब एले बाँकी काम कति दिनमा गर्छ भन्छ। ल एले गरिन्छ कतिले भाग, एले गरिन्छ कतिले भाग गर्ने भन्छ, एले गर्ने भनेपछि ए को क्षमताले भाग गर्नु पर्यो 5ले, सरी ए को क्षमताले भाग गर्ने भनेपछि के भयो तपाईँको, ए को क्षमताले भाग गर्ने भनेपछि एले गर्ने हो ती 6 दिन लाग्छ, राइट। 30 रुपियाँ कमाउनु पर्ने, हरेक दिनमा 5 रुपियाँ कमाउने क्षमता छ एमा भने उसलाई 6 दिन लाग्छ, क्लियर कुरा हो। भाग गर्नुहोस्। ल धेरैभन्दा धेरैको राइट दिनुभएको छ तपाईँहरूले, कतिले बुझ्नु भएको छ, म्यासेज गर्नुभएको छ नि त केही छैन, मेन तपाईँहरू चाहिँ आफू बुझ्नुपर्ने हुन्छ। यो क्वेसन पनि अर्को महत्त्वपूर्ण प्रश्न हो। तपाईँहरूसँग यहाँनिर एउटा 50 नम्बरको प्रश्न यस्तो छ, मैले यहाँ भने पनि पहिलो बिन्दु दोस्रो बिन्दुको 1.9 किलोमिटर उत्तर पश्चिमतर्फ छ अरे। उत्तर पश्चिममा थाहा छैन, उत्तर माथि पश्चिम भनेको बायाँ जाने। पहिलो बिन्दु दोस्रो बिन्दुको कुन बिन्दुको चिन्नुहोस् है, कहाँबाट भन्ने चाहिँ मेजोरिटी त्यहाँनिर छ कि तपाईँले जान्नुपर्ने मेजर कन्सेप्ट कहाँबाट कहाँसम्म जाने भन्नु नै थाहा पाउनु नै यसको डिरेक्सनको मुख्य अर्थ बुझ्नु हो। त्यसो भए पहिलो बिन्दु दोस्रो बिन्दुको कुन दोस्रो बिन्दुको, त्यसो एउटा सरी दोस्रो बिन्दुको भनेपछि मैले के गरेँ, यसो गरेँ। ल दोस्रो बिन्दु यो हो भने 1.9 उत्तर पश्चिम, उत्तर माथि पश्चिम यता हो, उत्तर पश्चिममा यता लाग्यो भने पहिलो बिन्दु आउँछ अरे। दोस्रो बिन्दुको 1.9 किलोमिटर उत्तर पश्चिम, उत्तर भनेको माथि पश्चिम भनेको बायाँ च्याप्ने, यो पहिलो बिन्दु छ अरे, एक लेख पहिलो बिन्दुलाई। अब फेरि अब हेर्नुहोस् भाइ, हो मिलाउनु भएको छ भाइ, तेस्रो बिन्दु पहिलो बिन्दुको कहाँबाट, पहिलो बिन्दुको भन्छ है, कहाँबाट भन्ने कुरा हो, दोस्रोबाट हो कि पहिलोबाट हो कि। तेस्रो बिन्दु पहिलो बिन्दुको को पहिलो बिन्दुको 1.9 किलोमिटर दक्षिण पश्चिम, पहिलो बिन्दुको भनेपछि पहिलो बिन्दुको दक्षिण तल पश्चिम बायाँ च्याप्ने, यतातिर आउनु पर्यो रे, यो तेस्रो बिन्दु हुन्छ रे। फेरि भन्छ 1.9 डिस्टेन्स त्यही नै छ। चौथो बिन्दु तेस्रो बिन्दुबाट कहाँबाट, तेस्रो बिन्दुबाट, तेस्रो बिन्दुबाट, राइट। सो तेस्रो बिन्दुबाट 1.9 उत्तर पश्चिम भने के हो भने उत्तर माथि पश्चिम बायाँ भनेपछि यतातिर आउँदै गर्दा तपाईँको चौथो बिन्दु भेटिन्छ अरे, जो पनि त्यही डिस्टेन्स हो 1.9 नै छ भन्छ उत्तर पश्चिम। अनि पाँचौँ बिन्दु छ अझै चौथो बिन्दुको 1.9 दक्षिण पश्चिम नै, पाँचौँ बिन्दु चौथो बिन्दुको 1.9 दक्षिण पश्चिम भनेको दक्षिण तल पश्चिम बायाँ आउने हो, यसरी आउँछ पाँचौँ बिन्दु क्वेसनले भन्छ। अब यो त क्वेसनले के भन्यो भने नि, अब यो त बराबर हो 1.9 नै छ, बराबर डिस्टेन्स हो भने यो त तपाईँ के छ स्ट्रेट लाइनमा छ कि छैन हेर्नुहोस् त, बराबर भने सबै स्ट्रेट लाइनमा पर्छ नि, त्यो 2 3 5 स्ट्रेट लाइनमा पर्छ। तपाईँलाई क्वेसन यसरीलाई यही भाषालाई एबिसिडीको घर भनेर आएको थियो, तल दिएको मध्ये कुन कुन तिनजना व्यक्तिको घर एउटै लाइनमा पर्छ भनेर आएको थियो। Who is one of the following three person house lying on the same straight line, question यसरी आएको थियो तपाईँहरूलाई। अहिले के छ भने भए दोस्रो बिन्दुको कुन दिशामा पाँचौँ बिन्दु छ भन्छ, direction of fifth point with respect to second point, question यति हो। त्यसो भए दोस्रो बिन्दुको कुन दिशामा पाँचौँ बिन्दु भनेको दोस्रो बिन्दुको कुन दिशामा पाँचौँ बिन्दु, ल मलाई भन्नुहोस् त, यो स्ट्रेट लाइनमा छ हो। दोस्रो बिन्दुको कुन दिशामा पाँचौँ बिन्दु यता छ, पश्चिममा आइरहेछ नि, हो वेस्ट, एक्ज्याक्टली राइट दिनुभएको छ, पश्चिममा छ भन्छ है, पश्चिममा छ, राइट, ओके। दोस्रो बिन्दुको पश्चिममा पाँचौँ बिन्दु छ, हो यसरी बुझ्नुहोस्। कहाँबाट भन्छ त्यो एकदम मेजर कुरा हुन्छ डिरेक्सनमा। ल सबैजनाले राम्रोसँग अभ्यास गर्नुहोला, निरन्तर तपाईँ जोडिनु होला। प्रत्येक शनिबारको एक्जामहरू र अरू बार पनि अब दुईवटा बार हुन्छ केही समयपछि, हाम्रो यहाँको नियमित परीक्षाहरूमा तपाईँहरू सधैँ जोडिनु होला। निरन्तर आफै लागेर एक्जाम दिएर फिडब्याकमा बस्दाखेरि अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ, बुझिन्छ पनि, केही उपलब्धि भए जस्तो पनि हुन्छ। तपाईँले यसै झट्ट हेर्नु मात्रै भएको छ भने हेर्दाखेरि सबै बुझे जस्तो हुन्छ, तर आफै एक्जामको टाइमभित्र काम गरेर हेर्दाखेरि अझै तपाईँलाई फाइदा हुन्छ। ल, केही छैन, हार जित खेलमा हुन्थ्यो, भयो, सबै नेपालकै जित भएको छ, त्यसमा ढुक्क हुनुहोस्। मेन तपाईँहरूले यसमा चाहिँ राम्रो गोल गर्नुपर्ने हुन्छ। यहाँ अभ्यास जोड निरन्तर गर्नुहोस्। तपाईँहरू कोही क्लास लिने तयारी, नयाँ क्लास के सोधिरहनु भएको थियो, हरेक हप्ता सबैको नयाँ क्लास भइरहेको हुन्छ सबै पेपरको। तपाईँहरू यहीँ अफिसियल्ली सेडेफ नेपालको यहाँ नम्बरमा दिएको छ, यसैमा तपाईँ सम्पर्क गर्नुहोला। Thank you, thank you so much. हामी अर्को हप्ता फेरि भेट्नेछौँ। Thank you all, thank you.